ल नमस्ते, 안녕하세요। सम्पूर्ण कोरियन भाषा पारखी जनमित्रहरूमा म हार्दिक स्वागत प्रकट गर्न चाहन्छु। म हुँ तपाईहरुकै कोरियन भाषा प्रशिक्षक उमेश बस्नेत। यतिखेर हामी स्मार्ट अनलाइन क्लासको तयारीमा उपस्थित भइसकेका छौँ। यतिखेर देशभरिबाट हामीलाई साथीहरूले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, अनलाइन कक्षा पनि लिइराख्नु भएको छ। यदि तपाईहरू पनि अनलाइन तयारी कक्षा लिन चाहनुहुन्छ भने हामी कहाँ सम्पर्क गर्नुहोला र भौतिक तथा अनलाइन तयारी कक्षा लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। र आजको सेसन ढिलो नगरिकन साथीहरू हामी सुरुवात गर्न गइरहेका छौँ। आज हामी मिनिङको सेसनमै छौँ। अब केही दिनमा मिनिङ सकिएपछि हामी ग्रामरमा भने प्रवेश गर्नेछौँ। कुनै पनि एपिसोडलाई हाम्रो एपिसोडलाई नछुटाइकन हेर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, सेयर र कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै आजको सेसन सुरुवात गर्न चाहन्छु। ल आजको सेसन छ मोमे फुबुन भनेको छ। मोमे फुबुन भनेको के रहेछ? मोमे फुबुन भनेको शरीरका अङ्ग। अब हाम्रो शरीरमा के के अङ्ग छन्, तिनीहरूलाई के के भनिन्छ भन्ने विषयमा हामीले सिक्दैछौँ है साथीहरू। आजको मिनिङ छ हाम्रो मोमे फुबुन भनेको के रहेछ? मोमे फुबुन भनेको शरीरका अङ्गहरू, शरीरका अङ्गहरूलाई हामीले के के भन्ने भन्ने नै आज हामीले मोमे फुबुन शरीरका अङ्गहरू पढ्दैछौँ। ल शब्द भनेको छ यहाँनिर, उच्चारण लेख्नुहोस् र नेपालीमा अर्थ। उच्चारण हामीले लेख्नु पर्दैन, अहिले हामी बेसिकदेखि सिकेर नै हामी उच्चारण भन्न जान्ने भइसक्यो। यसको अर्थ चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ। ल हेरौँ, मोम भनेको छ। मोम भनेको के रहेछ? मोम। अब यसको उच्चारण के हुन्छ? मोम। मोम भनेको शरीर, शरीरलाई हामीले के भन्छौँ? मोम भनेर छौँ। अब के भन्न सक्छौँ होला हामीले? फिबु। फिबु भनेको छाला। त्यसपछि मरी, मरी भनेको टाउको, यसरी भन्न सक्छौँ है। ल मोमे फुबुन भनेको के रहेछ? शरीरका अङ्गहरू। शरीरका अङ्गमा हामी पढ्दैछौँ। मोम भनेको शरीर, शरीरलाई हामीले मोम भन्ने। फिबु भनेको छाला, फिबु भनेको के रहेछ? छाला। मरी भनेको के रहेछ? मरी भनेको के रहेछ साथीहरू? मरी भनेको टाउको। यतिसम्म बुझ्नु होला। त्यसपछि अब छ मरी खाराक भनेको छ। मरी खाराक भनेको के रहेछ? मरी खाराक भनेको के रहेछ? मरी खाराक भनेको कपाल है। मरी खाराक भनेको के रहेछ साथीहरू? मरी खाराक भनेको कपाल। कपाललाई हामीले के भन्नुपर्छ? मरी खाराक भन्ने। त्यसो नुन सब भन्छ। नुन सब भनेको आँखी भाउ। आँखी भाउलाई हामीले के भन्ने त? नुन सब भन्ने है। नुन सब भनेको आँखी भाउ। त्यसो खुई, खुई भनेको के रहेछ? खुई भनेको कान। खुई भनेको के रहेछ साथीहरू? खुई भनेको कान। त्यसपछि इमा, इमा भनेको के रहेछ त? इमा भनेको निधार। निधारलाई हामीले के भन्ने त? इमा भन्ने। नुन भनेको के रहेछ? नुन भनेको आँखा। नुन भनेको आँखा। आँखालाई के भन्ने हामीले? नुन भन्ने। त्यस्तै गरेर थल भनेको छ। थल भनेको के रहेछ? थल भनेको रौँ। रौँलाई हामीले के भन्ने त? थल भन्ने। अलगुल भनेको छ। अलगुल भनेको के रहेछ? अलगुल भनेको अनुहार। अनुहारलाई हामीले के भन्ने? अलगुल भन्ने है। अलगुल भनेको के रहेछ? अलगुल भनेको अनुहार। त्यसपछि खो भनेको छ। खो भनेको के रहेछ? खो भनेको नाक। नाकलाई हामीले के भन्ने? खो भन्ने, होइन त? त्यसपछि हेर्नु, याम र फुल भनेको छ। याम फुल भनेको के रहेछ? याम फुल भनेको गाला। गालालाई के भन्ने त हामीले? याम र फुल भन्ने। ल ध्यान दिनु होला। मरी खाराक भनेको के रहेछ त? मरी खाराक भनेको कपाल। तपाईँले यो मिनिङलाई आउँदैन भने 10 पटक भनेर हुन्छ कि 10 पटक लेखेर हुन्छ कि तपाईँहरूले जसरी भए पनि कोरियन भाषा पास गर्नुको लागि मिनिङलाई जान्नै पर्ने हुन्छ। कुरा बुझ्नु होला। अब हामी पढ्दैछौँ मरी खाराक भनेको, मरी खाराक भनेको कपाल रहेछ। नुनसप भनेको आँखी भाउ। नुनसप भनेको रहेछ आँखी भाउ। इमा भनेको रहेछ? इमा भनेको निधार। इमा भनेको रहेछ निधार। नुन भनेको रहेछ आँखा। नुन भनेको रहेछ आँखा। थल भनेको रहेछ? थल भनेको रौँ। अलगुल भनेको रहेछ? अलगुल भनेको अनुहार। खो भनेको के रहेछ? नाक। याम फुल भनेको रहेछ? याम फुल भनेको गाला है। मरी खाराक भनेको कपाल। मरी खाराक भनेको कपाल। ल नुन सब भनेको आँखी भाउ। नुन सब भनेको आँखी भाउ। खुई भनेको कान। इमा भनेको निधार। नुन भनेको आँखा। थल भनेको रौँ। अलगुल भनेको अनुहार। खो भनेको नाक। याम फुल भनेको गाला। थक भनेको के रहेछ? थक भनेको हाम्रो थक भनेको के रहेछ? चिउँडो। चिउँडोलाई हामीले के भन्ने? थक भन्ने। ध्यान दिनु होला।
चिउँडोलाई हामीले के भन्ने रहेछ त? थक भन्ने रहेछ है। थक भनेको के रहेछ? थक भनेको चिउँडो। त्यसपछि हेरौँ यी भनेको दाँत, यी भनेको के रहेछ? यी भनेको दाँत। दाँतलाई हामीले के भन्ने त साथीहरू? यी भन्ने। त्यसपछि हेरौँ इप भनेको के रहेछ? इप भनेको मुख। मुखलाई के भन्ने रहेछ? मुखलाई इप भन्ने है। इप भनेको मुख रहेछ भने इप्सुल भनेको छ। इप्सुल भनेको के रहेछ? ओठ। ओठलाई हामीले के भन्ने त? इप्सुल भन्ने। इप्सुल भनेको के रहेछ? ओठ। त्यसपछि हेरौँ य भनेको छ। य भनेको के रहेछ? य भनेको जिब्रो। जिब्रोलाई हामीले के भन्नु पर्छ त? य भन्ने है। य भनेको के रहेछ? जिब्रो। त्यसपछि हेरौँ मोक भनेको छ। मोक भनेको के रहेछ? मोक भनेको के रहेछ ल भने त मोक भनेको घाँटी। घाँटीलाई के भन्ने हामीले? मोक भन्नुपर्छ है। घाँटीलाई के भन्ने? मोक भन्ने। अक्के हेर्नु होला, अक्के भनेको के रहेछ? अक्के भनेको काँध। अक्के भनेको के रहेछ? काँध। त्यसपछि मोक खुमङ भनेको छ। मोक खुमङ भनेको के रहेछ? मोक खुमङ भनेको घाँटीको पल। घाँटीको पललाई हामीले के भन्ने? मोक खुमङ भन्ने है। मोक खुमङ भनेको घाँटीको पल। त्यसपछि खासुम भनेको के रहेछ? खासुम भनेको के रहेछ? खासुम भनेको छाती। छातीलाई के भन्ने? खासुम भन्ने। त्यसपछि खदुराङ्गी भन्छ। खदुराङ्गी भनेको के रहेछ? खदुराङ्गी भनेको काखी मुनिलाई के भन्छ हामीले? खदुराङ्गी भन्छौँ। ल ध्यान दिनु होला साथीहरू। थक भनेको चिउँडो। चिउँडोलाई हामीले के भन्ने? थक भन्ने। इप भनेको दाँत, इप भनेको मुख, इप्सुल भनेको के रहेछ? इप्सुल भनेको ओठ, य भनेको जिब्रो, मोक भनेको घाँटी, अक्के भनेको काँध, मोक गुमङ भनेको के रहेछ? मोक गुमङ भनेको घाँटीको पल, खासुम भनेको छाती, खदुराङ्गी भनेको काखी मुनि। त्यसपछि हेरौँ फाल भनेको पाखुरा है। यो फाल भनेको के रहेछ? यो फाल भनेको ओरिजिनल फाल भनेको पाखुरा। सोन भनेको हात। हातलाई के भन्ने हामीले? सोन भन्ने है। सोन भनेको के रहेछ? हात। सोन भनेको के रहेछ? हात। त्यसै सोनगाराक भनेको छ। सोनगाराक भन्नेको छ हाम्रो। सोनगाराक भनेको के रहेछ? सोनगाराक भनेको औँला। औँलालाई हामीले के भन्ने? सोनगाराक भन्ने। सोनथोप भनेको, सोनथोप भनेको के रहेछ? सोनथोप भनेको नङ। नङलाई हामीले के भन्ने? सोनथोप भन्ने है। ल हेर्नु होला, फाल भनेको पाखुरा। फाल भनेको के रहेछ साथीहरू? फाल भनेको पाखुरा। त्यसपछि हेर्नुहोस्, फाल भनेको के रहेछ? पाखुरा रहेछ। सोन भनेको हात, सोनगारक भनेको के रहेछ? सोनगारक भनेको औँला, सोनथोप भनेको नङ। ल फाल भनेको के हो ल भन्नुहोस् त? पाखुरा। फाल भनेको के रहेछ? पाखुरा। त्यसपछि हेर्नु, सोन भनेको के रहेछ? हात। सोनगारक भनेको के रहेछ? सोनगारक भनेको औँला। सोनथोप भनेको के रहेछ? सोनथोप भनेको नङ। अब अगाडि बढौँ। ल अब हेरौँ सोनमोग र फालमोग भनेको, सोनमोग फालमोग भनेको के रहेछ? सोनमोग र फालमोग भनेको नाडी। नाडीलाई के भन्ने हामीले? सोनमोग फालमोग भन्ने। सोनमोग र फालमोग भनेको के रहेछ त? नाडी। नाडीलाई के भन्नु पर्यो हामीले? सोनमोग र फालमोग। त्यसै गरेर फे, फे भनेको के रहेछ? पेट। पेटलाई हामीले के भन्ने त? फे भन्ने। फे भनेको पेट। त्यसपछि हेरौँ हरि भनेको के रहेछ? हरि भनेको कम्मर। कम्मरलाई हामीले के भन्ने त? हरि भन्ने है। हरि भनेको कम्मर। दुङ भनेको के रहेछ? थुङ भनेको के रहेछ? ढाड। ढाडलाई के भन्ने हामीले? थुङ भन्ने। यबगुरी भन्छ। यबगुरी भनेको के रहेछ? यबगुरी भनेको कम्मरको छेउ। कम्मरको छेउलाई के भन्ने हामीले? यबगुरी भन्ने। कम्मरको छेउलाई के भन्ने? यबगुरी भन्ने। फेगोप भनेको छ। फेकोप भनेको छ। फेकोप भनेको के रहेछ? फेकोप भनेको नाइटो। नाइटोलाई हामीले के भन्ने? फेकोप भन्ने है। फाल्तुक भनेको छ। फाल्तुक भनेको छ है। ल हेर्नुहोस्, फाल्तुक भनेको कुइनो र नाडी बिचको भाग। फाल्तुक भनेको के रहेछ? कुइनो र नाडी बिचको भागलाई हामीले के भन्ने? फाल्तुक भन्ने। हबचिक भनेको के रहेछ? हबचिक भनेको के रहेछ? तिघ्रा। हबचिक भनेको के रहेछ? तिघ्रा। हबचिक भनेको के रहेछ? तिघ्रा। ल मुरुप भनेको छ। मुरुप भनेको छ। मुरुप भनेको घुँडा। घुँडालाई हामीले के भन्ने? मुरुप भन्ने। ल ध्यान दिएर हेर्नुहोस्। अब हेर्नुहोस् सोनमुख फालमुख। ल हेर्नुहोस्, सोनमुख र फालमुख भनेको के रहेछ? नाडी। फे भनेको के रहेछ? फे भनेको पेट। हरि भनेको कम्मर रहेछ। हरि भनेको कम्मर रहेछ। दुङ भनेको ढाड। यबगुरी भनेको कम्मरको छेउ। यबगुरी भनेको कम्मरको छेउ। फेगोप भनेको रहेछ। फेगोप भनेको नाइटो। फेगोप भनेको रहेछ नाइटो। फाल्तुक भनेको रहेछ कुइनो र नाडी बिचको भाग। फाल्तुक भनेको कुइनो र नाडी बिचको भाग। हबचिक भनेको तिघ्रा। मुरुप भनेको घुँडा। मुरुप भनेको के रहेछ? घुँडालाई हामीले के भन्छौँ त? मुरुप भन्छौँ।
त्यसपछि अगाडि हेर्नु होला, मुरुप भनेको घुँडा भइगयो हाम्रो। मुरुप भनेको के छ? मुरुप भनेको घुँडा रहेछ। त्यसो छोङ्गारी भन्छ। छोङ्गारी भनेको के छ? छोङ्गारी भनेको पिडुला। पिडुलालाई हामीले के भन्ने? छोङ्गारी भन्ने है। छोङ्गारी भनेको पिडौला भन्ने। फाल्दुङ भनेको के छ? फाल्दुङ भनेको पैँताला माथिको भाग। फाल्दुङ भनेको के छ? फाल्दुङ भनेको पैँताला माथिको भागलाई के भन्ने हामीले? फाल्दुङ भन्ने है। फाल्दुङ भनेको के रहेछ? पैँताला माथिको भागलाई हामीले के भन्नुपर्छ त? फाल्दुङ भन्नुपर्छ। त्यसपछि फालमोक भनेको छ। फालमोक भनेको चाहिँ फालमोक भनेको गोली गाँठो। गोली गाँठोलाई हामीले के भन्ने? फालमोक भन्ने है। फालमोक भनेको के रहेछ? फालमोक भनेको गोली गाँठो रहेछ। सोन्दुङ भनेको छ। सोन्दुङ भनेको के रहेछ? हत्केलाको बाहिरको भाग, हत्केला बाहिरको भाग। सोन्दुङ भनेको छ, सोन्दुङ भनेको हत्केला बाहिरको भाग। त्यसपछि सोनबादाक भनेको चाहिँ सोनबादाक भनेको हत्केला। सोनबादाक भनेको के रहेछ? सोनबादाक भनेको हत्केला। सोनबादाक भनेको हत्केला। फाल्थोप भन्छ। फाल्थोप भनेको खुट्टाको नङ। फाल्थोप भनेको के रहेछ? फाल्थोप भनेको खुट्टाको नङलाई के भन्ने? फाल्थोप भन्ने। फालबादक भनेको के रहेछ? फालबादक भनेको पैँताला। पैँतालालाई हामीले के भन्ने? फालबादक भन्ने है। फालबादक भनेको के रहेछ? पैँताला। फाल भनेको छ अब डुप्लिकेट फाल भनेको के रहेछ? डुप्लिकेट फाल भनेको खुट्टा। खुट्टालाई के भन्ने? फाल भन्ने। सिमजाङ भनेको छ। ल हेर्नुहोस्, सिमजाङ भनेको के रहेछ? सिमजाङ भनेको के रहेछ? सिमजाङ भनेको मुटु। मुटुलाई हामीले के भन्ने त? सिमजाङ भन्ने। ध्यान दिनु होला। ल मुरुप भनेको के रहेछ? मुरुप भनेको घुँडा। घुँडालाई हामीले के भन्नु पर्छ त? मुरुप भन्ने भने। छोङ्गारी भनेको के रहेछ त? छोङ्गारी भनेको पिडौला। फाल्दुङ भनेको पैँताला माथिको भागलाई हामीले के भन्ने? फाल्दुङ भन्ने। फालमोक भनेको गोली गाँठो। गोली गाँठोलाई के भन्ने? फालमोक भन्ने। सोन्दुङ भनेको के रहेछ? सोन्दुङ भनेको हत्केला बाहिरको भागलाई के भन्ने? सोन्दुङ भन्ने है। सोनबादक भनेको के रहेछ? सोनबादक भनेको हत्केला। हत्केलालाई के भन्ने? सोनबादक भनेको। ल फालथोप भनेको के रहेछ? खुट्टाको नङ। फालथोप भनेको के रहेछ? खुट्टाको नङ। फालबादक भनेको पैँताला। फालबादक भनेको पैँताला। फाल भनेको खुट्टा। सिमजाङ भनेको के रहेछ? सिमजाङ भनेको मुटु है। सिमजाङ भनेको के रहेछ? मुटु। ल हेर्नु होला, मुरुप भनेको घुँडा रहेछ, छोङ्गारी भनेको पिडौला, फाल्दुङ भनेको पैँताला माथिको भाग, फालमुख भनेको के रहेछ? गोलीगाँठो, सोन्दुङ भनेको हत्केला, सोनबादक भनेको के रहेछ? हत्केला बाहिरको भाग। सोन्दुङ भनेको, सोनबादक भनेको हत्केला, फालथोप भनेको खुट्टाको नङ, फालबादक भनेको पैँताला, फाल भनेको खुट्टा अनि सिमजाङ भनेको मुटु। ल यसरी तपाईँहरूले के गर्नुपर्छ? यो मिनिङहरूलाई कण्ठ पार्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसरी प्य भनेको छ। प्य भनेको के रहेछ? प्य भनेको हड्डी। हड्डीलाई हामीले के भन्छौँ त साथीहरू? प्य भन्छौँ है। प्य भनेको के रहेछ? प्य भनेको हड्डी। हड्डीलाई हामीले के भन्नुपर्ने हुन्छ त? प्य भन्नुपर्ने हुन्छ। प्य भनेको के रहेछ? हड्डी। त्यसपछि हेर्नु, साल भनेको छ। साल भनेको के रहेछ? साल भनेको मासु। मासुलाई हामीले के भन्छौँ त? साल भन्छौँ। साल भनेको मासु रहेछ। गान भनेको, खान भनेको के रहेछ? खान भनेको कलेजो। कलेजोलाई हामीले के भन्ने रहेछौँ? खान भन्ने रहेछौँ भने मोमे फुबुन भनेको छ। मोमे फुबुन भनेको शरीरका अङ्गहरू। आज हामीले पढेको शीर्षकै के हो त? शरीरका अङ्गहरू। आज हामीले मेन टाइटल के पढेको छ त? शरीरका अङ्गहरू। शरीरका अङ्गलाई के भन्ने? मोमे फुबुन भन्ने है। योसो भनेको के रहेछ? योसो भनेको तत्त्व। योसो भनेको के रहेछ? तत्त्व। ल हेर्नु होला, अब हेर्नु, प्य भनेको हड्डी। हड्डीलाई के भन्नु पर्यो? प्य भन्ने। साल भनेको मासु। साल भनेको के रहेछ? मासु। खान भनेको के रहेछ? खान भनेको कलेजो। मोमे फुबुन भनेको छ। मोमे फुबुन भनेको शरीरका अङ्गहरू। योसो भनेको के रहेछ? योसो भनेको तत्त्व है। प्य भनेको हड्डी, साल भनेको के रहेछ? मासु। प्य भनेको के रहेछ? हड्डी रहेछ। साल भनेको मासु, खान भनेको कलेजो, मोमे फुबुन शरीरका अङ्ग, योसो भनेको के रहेछ? योसो भनेको तत्त्व रहेछ। ल यसलाई हेर्नुहोस् त। ल छङसुरी भन्छ। छङसुरी भनेको छ। ल हेर्नुहोस् यहाँ, छङसुरी भनेको के रहेछ? टुपी। अब टुपीलाई के भन्ने? छङसुरी भन्ने है। टुपीलाई छङसुरी भन्ने। नेजाङ भन्छ। नेजाङ भनेको के रहेछ? नेजाङ भनेको आन्द्रा। आन्द्रालाई के भन्ने त? नेजाङ भन्ने है। नेजाङ भनेको के रहेछ? आन्द्रा। सोजाङ भनेको सानो आन्द्रा। सोजाङ भनेको के रहेछ? सोजाङ भनेको सानो आन्द्रालाई के भन्ने त? सोजाङ भन्ने है। सोजाङ भनेको सानो आन्द्रा। थेजाङ भन्छ। थेजाङ भनेको ठुलो आन्द्रा। थेजाङ भनेको के रहेछ? थेजाङ भनेको ठुलो आन्द्रालाई के भन्ने? थेजाङ भन्ने। त्यसपछि हेरौँ, सम्यु भन्छ। सम्यु भनेको के रहेछ? सम्यु भनेको तन्तु।
तन्तुलाई हामीले के भन्ने? सम्यु भन्ने है। सम्यु भनेको तन्तु। त्यसपछि हेरौँ सिन्जाङ भनेको रहेछ। सिन्जाङ भनेको मृगौला। मृगौलालाई हामीले के भन्ने? सिन्जाङ भन्ने है। सिन्जाङ भनेको मृगौला। फ्य भनेको के रहेछ? फ्य भनेको के रहेछ त? फ्य भनेको फोक्सो। फोक्सोलाई हामीले के भन्ने त? फ्य भन्ने है। यलग्वान भनेको के रहेछ? यलग्वान भनेको नसा। यलग्वान भनेको नसा। नसालाई के भन्ने हामीले? यलग्वान भन्ने। त्यसै अन्दङ्गी भन्छ। अन्दङ्गी भनेको के रहेछ? अन्दङ्गी भनेको निप्तम्ब भन्छ। निप्तम्ब पछाडिको भागलाई के भन्ने हामीले? अन्दङ्गी भनेको निप्तङ्ग है। ल, छङसुरी भनेको टुपी, नेजाङ भनेको आन्द्रा, सोजाङ भनेको सानो आन्द्रा, थेजाङ भनेको ठुलो आन्द्रा। सम्यु भनेको तन्तु, सिन्जाङ भनेको मृगौला, फ्य भनेको फोक्सो, यलग्वान भनेको नसा, अन्दङ्गी भनेको निप्तम्ब भन्छ है हामीले। ल, यहाँ हेर्नु होला साथीहरू, ल यसलाई राम्रोसँग आज एपिसोडलाई कस्तो भयो कृपया कमेन्ट गर्नुहोला। यसलाई राम्रोसँग पढेर भोलिको अर्को एपिसोडमा भेट्ने बाचाको साथ आजको एपिसोडबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।